160 को 2 क र 164 को 1 अण,
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
5 र 6 एवं सवारी तथा यातायात व्यवस्था नियमावली 54 को नियम 16 का व्यवस्थालाई कार्यान्वयन गर्ने उद्देश्यले नेपाल सरकारको तौलपुल स्थापना नहुन्जेलसम्म नेपाल ट्रक यातायात व्यवसायी महासंघको स्वामित्वमा रहेको तौलपुललाई तोकिएको भारवहन क्षमता अनुरूप सञ्चालन भए नभएको विषयमा चेक जाँच गर्न प्रयोजनार्थ प्रयोग गर्न दिने र सो तौलपुल यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र नेपाल प्रहरीले समन्वय गरी कडाइका साथ लागू गर्ने भनी सुशासन ऐन 2064 को दफा 45 ले दिएको अधिकार प्रयोग गरी भारवहन क्षमताको आधारमा मात्र मालवाहक सवारी साधन सञ्चालन गर्ने व्यवस्थालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा ल्याउने, मालवाहक सवारी साधन भारवहन नियमन सम्बन्धी कार्यविधि 2071 संशोधन 2074 लागू गरेको अवस्थामा यसै कार्यविधिको दफा 2 को झमा मालवाहक सवारी साधनले बोकेको सामान सहितको भार प्रमाणित हुने सम्बन्धित निकाय वा नेपाल ट्रक यातायात व्यवसाय महासंघले सञ्चालन गर्ने तौलपुलले जारी गरेको प्रमाणित कागजात अनिवार्य रूपमा लिएर हिँड्नुपर्ने व्यवस्थालाई उल्लङ्घन गरी राजमार्गमा बढी भार वहन गरी सवारी साधन सञ्चालनमा रहेका कारणले देशका राष्ट्रिय राजमार्ग र पुल पुलेसा क्षति हुनुको साथै दुर्घटना समेत हुन गएकोमा यस महासंघको गम्भीर ध्यान आकर्षण भएको छ। यसै सिलसिलामा माननीय गृहमन्त्री रमेश लेखकजीको उपस्थितिमा 2081 साल मङ्सिर 2 गते भएको सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी छलफल कार्यक्रमको निर्णयहरूमा सवारी साधनको भारवहन सम्बन्धी सवारी साधन ओभरलोड बोकी दुर्घटना भएमा उक्त सवारी साधनले पार गरेको अन्तिम प्रहरी इकाइ प्रमुखलाई जिम्मेवार बनाउने भन्ने माननीय मन्त्री स्तरीय निर्णय भएको हुँदा मिति 81 साल पौष 26 गतेका दिन भारतीय मालवाहक LL 1 AH 5161 नम्बरको सवारी साधनले अत्यधिक भार वहन गरी सञ्चालन भएको कारणले दुम्केवासमा रहेको विनय खोलाको पुल भाँचिन गई सवारी साधन सञ्चालनमा समेत बाधा पुग्न गएकोले यस सम्बन्धमा गण्डकी प्रदेशका सम्बन्धित निकायलाई कारबाही प्रक्रिया अघि बढाउन ध्यान आकर्षण गराउँदै स्वदेशी र विदेशी मालवाहक सवारी साधनको भारवहन नियन्त्रणमा नेपाल सरकारले सम्बन्धित निकायबाट विशेष पहलमा उदासीनता देखाए अन्य सडक संरचना क्षति हुन जाने भएको हुँदा यसै प्रेस विज्ञप्ति मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। साथै सडक संरचना बचाउन र दुर्घटना न्यूनीकरण गरी सर्वसाधारणको जीवन रक्षा गर्न, उपभोक्तालाई सर्वसुलभ सेवा प्रदान गर्न र यस क्षेत्रमा भएको खरबौंको लगानीको सुरक्षा गर्न निम्न बुँदाहरूमा कडाइका साथ लागू गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। भारतीय मालवाहक सवारी साधनको निर्बाध आगमनमा रोक लगाई 72 घन्टे प्रवेश पास खारेज गरिनुपर्ने, मालवाहक सवारी साधन मालवाहक नियमन सम्बन्धी कार्यविधि 2074लाई कडाइका साथ कार्यान्वयन गर्नुपर्ने, नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनलाई भन्सार बिन्दुमा नै नेपालको कानुनले तोकेको भारवहनभन्दा बढी मालवस्तुको जाँच पास गर्ने अधिकारीलाई जिम्मेवारी बनाइनुपर्ने, नेपालका जीर्ण पुल र जोखिमपूर्ण सडकहरूमा स्पष्ट देखिने गरी सडकको क्षमता र चिन्ह राखिनुपर्ने, ट्राफिक प्रहरी, जनप्रहरी र यातायात व्यवस्था कार्यालयहरूबाट मालवाहक सवारी साधनले तोकेको भारवहन गरेका छन् कि छैनन् भनी मान्यता प्राप्त तौलपुल र निकायको लोड सिट समेत चेक जाँच गरिनुपर्ने र अधिक भारवहन गरेको पाइएमा जरिवाना सहित अधिक भारलाई अनलोड गर्न लगाई भार मिलान गरेर मात्र अगाडि बढ्न दिनुपर्ने।